बडबडाइरहेको हुन्छ, मुख चलाइरहेको हुन्छ, प्रार्थना गरिरहेको हुन्छ। तर एलीले उसको पीडालाई बुझ्दैन। एलीले बिहान भने मातिर आइसक्यो हुन्छ, बिहान बिहानै रक्सी खायो भनेको जस्तो नि है, बिहान भने मातिसक्यो भनेर एलीले त्यसलाई मिसअन्डरस्ट्यान्डिङ गर्छ, गलत बुझिलिन्छ। तर उसको मनको ताप, उसको मनको पीडा चाहिँ कसले बुझिराख्नु भएको थियो? परमेश्वर। त्यस कारण भन्छ, हन्ना तिम्रो प्रार्थना मैले सुनेँ। यसैले हन्नाको त्यो मनको पीर बुझिदिने चाहिँ परमेश्वरले हो। त्यस कारण तपाईँ र म कतिपल्ट मानिसको नजरमा महत्त्वपूर्ण बनिँदैनौँ, मान्छेको दृष्टिमा हामी याद गर्ने विषय बनिँदैनौँ, हामीलाई मान्छेले चासो नलिदिएला, तर त्यो हाम्रो निम्ति महत्त्वपूर्ण हुन्छ। र जब जब हामी मेचमा आउँछौँ त्यो कुरालाई हामी याद गर्छौँ, म चाहिँ कति मेरो प्रभुको लागि महत्त्वपूर्ण छु। किनभने प्रभु चाहिँ नि एकजना हराएकोलाई के गर्नुहुने? तपाईँले हराएको सिक्काको के मिठो कहानी छ। किन हराएको सिक्का चाहिँ त्यो स्त्रीले खोजिन् भन्ने कुरा तपाईँलाई थाहा छ? होइन? कस्तो राम्रो त्यसको आत्मिक अर्थ रहेछ क्या। सिक्का भनेको चाहिँ यो पनि मङ्गीसँगै जोडिन्छ। त्यतिखेर दाखरस खाएर चाहिँ उसँग करार गरिन्थ्यो अनि त्यसलाई मोहर केही सिक्का दिने चलन थियो मङ्गी मागेको केटीलाई। अनि जबसम्म त्यो केटा बिहा गर्न आउँछ तबसम्म त्यो सिक्का चाहिँ उसले हराउनु हुँदैन थियो क्या, त्यो सिक्का राखिराखेको हुनुपर्थ्यो। अनि उसलाई बिहा गर्ने त्यो केटा आइसकेपछि उसले मैले दिएको सिक्का खै भनेर सोद्धाखेरि चाहिँ उसले त्यो सिक्का देखाउँछ।
सानो मम्मी सिधै जाऊ।
यसरी त्यो सिक्का देखेपछि चाहिँ उनलाई फेरि भनेको ए उनी मेरै रहेछ, किनभने यिनलाई मैले नै दिएको सिक्का हो भनेर उनले त्यो सिक्का देखाउनु भयो। त्यसैले त्यो आमाले नि हराएपछि त्यो सिक्कालाई यति साह्रो खोजेको कुरा चाहिँ हामी बाइबलमा देख्छौँ। परमेश्वरले आज तपाईँ र म चाहिँ त्यति उहाँको दृष्टिमा महत्त्वपूर्ण छौँ क्या। प्रभुले हामीलाई खोज्नुहुन्छ, हराएको सिक्कालाई जस्तो, हराएको भेडालाई जस्तो, हराएको छोरालाई जस्तो नि प्रभुले चाहिँ याद गरिराख्नुहुन्छ। हेर्नुहोस् त, त्यो उडौ पुत्रलाई उसको बाउले कहिले पनि बिर्सेको थिएन, किनभने त्यो छोरा फर्केर आउने बाटो चाहिँ के गरिरहेको थियो बाउले? हेरिरहेको थियो। तर दाजु त खुसी भएन आउन त, त्यसको मतलब दाजुको तिहारमा आए पनि हुन्छ भन्ने नै भयो। तर बाउले चाहिँ उसलाई पर्खिरहेको थियो। त्यस कारण यसको मैले भन्नुको उद्देश्य के हो, तात्पर्य के हो भने तपाईँ र म प्रभुको लागि कति महत्त्वपूर्ण छौँ। त्यसैले मेच लिँदै गर्दाखेरि त्यो कुरालाई चाहिँ याद गर्नु तपाईँले, मेरो लागि प्रभुले कसरी मेरो विरुद्धमा बनाएका धर्मविधिको लेख क्रुसमा मरेर खारिज गरिदिएको छ, तर मसँग एउटा नयाँ लेख, नयाँ करार उहाँले गर्नुभएको छ नि म जिन्दगीमा। त्यसैले म उहाँको लागि कति महत्त्वपूर्ण रहेछु। है, यो संसारमा मलाई कसैले वास्ता गरेन, के मेरो लागि के भएन त्यो, तर मेरो लागि मलाई याद गर्ने प्रभु चाहिँ लिन आउनुहुन्छ। जहिलेसम्म उहाँको आगमन हुँदैन तबसम्म हामी रेडी राख्नुपर्छ। त्यस कारण उहाँको भविष्यको त्यो आगमनको मिठो आशालाई पनि यो मेच लिँदै गर्दा चाहिँ नि हामीलाई स्मरण दिन आउँछ। त्यस कारण डराउँदै अब्बुई भनेर लिने कुरा होइन, तर कति मिठो आशा भयो भने कुरा, प्रभु म तपाईँलाई कति याद आउँदैछु, मलाई गर्नुभएको प्रेमको लागि तपाईँले मलाई गर्नुभएको त्यो प्रतिज्ञा अनुसार अब मेरो प्रभु मलाई लिन चाहन्छ क्या। त्यसैले आज तपाईँ र मैले उहाँको आगमनको लागि हामीले आफूलाई रेडी राखिराख्नु, तयार राखिराख्नु, मलाई लिनु आउँदै हुनुहुन्छ अनि उहाँ चाहिँ अचानक आउन सक्नुहुन्छ। अनि तपाईँ र मैले देखिरहेका छौँ हाम्रा बिचमा हाम्रो अग्रजहरूलाई प्रभुले टपक्क टपक्क लिँदै गरिरहनु है। त्यस कारण आज म यहाँ आउँदै गर्दा धेरैजना हाम्रा मण्डलीको अग्रजहरूले बाबुहरूलाई आकाशीले हाम्रो बिचबाट ओझेल भएको देख्न है। म यहाँ बस्दै गर्दाखेरि मलाई याद आउँथ्यो कि सौमा हाम्रो दाजु अस्ति बिहामा आउनु, अस्ति आउँदा हुनुहुन्थ्यो उहाँ, आज आउँदा हुनुहुन्थ्यो। प्रिय, आज हाम्रो जीवनको कुनै भरोसा हुँदैन। त्यसैले तपाईँ र मेरो जीवनमा व्यक्तिगत ऱ्याप्चर भने जस्तो नि हाम्रो व्यक्तिगत रूपमा पनि हामी कुनै सही छैनौँ, होइन, माण्डलिक रूपमा प्रकाश छैनौँ। त्यसैले के आज हामी तयार छौँ त? हो, त्यस कारण यहाँनिर भन्छ, त्यस कारण तिमीहरूले आफैले आफैलाई जाँच्न हुन्छ, तिमीहरूले संसारसँग प्रवेश गरेको। त्यसैले आज हामीले चाहिँ आफैलाई जाँच्ने कुरा हो, मेरो प्रभु आउँदा के म प्रभुलाई भेट्न तयार छु हो? थुप्रै लटपट लथालिङ्गै भएको जीवन राखेर हामी प्रभु आउँदाखेरि उहाँले कसरी हेर्नुहुन्छ? लथालिङ्गै भएको बेलामा तपाईँको मृत्यु भयो भने के हुन्छ? तपाईँको डमाडोल हिसाब किताब भएको बेलामा तपाईँ मर्नुभयो भने के हुन्छ? त्यसै कारण तपाईँले आफ्नो जीवनलाई परमेश्वरको नजरमा एउटा क्लिन चिट लिएर बस्नुभयो भने ठिक छ, म आएँ भनेर भेट्दाखेरि जानुहोस्। त्यो साहस भित्रबाट भएको आत्माले ढाडस भन्छ हाम्रो जीवनमा है। त्यस कारण कति मिठो उद्देश्यमा हामीले होइन, यो त जसपुरी होइन नि त, आज क्रिस्चियनहरूले कतिले यो चाहिँ नि महिना भित्रमा दिन्छ, कतिले त वर्षमा एकपल्ट मात्रै दिन्छ निस्तार चाड, कतिले 6 महिनामा एकपल्ट दिन्छ, कतिले फाल्टै फाल्टै गिलासमा खान्छ, कतिले एउटैमै खान्छ। संसारमा भिन्न भिन्न तरिकाले यो मेच खान्छ। तर यसको उद्देश्य चाहिँ नि मिठो छ, हो, मिठो उद्देश्य छ। कतिले त नि हाम्रो फिक्कलतिर छ, यो सानो ठाउँ हो, तर त्यहाँनिर बहुत धेरै चर्चहरू छ, सानो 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 क्या। अनि त्यहाँ म सुन्छु आज त मेचको दिन दुईवटा भेटी लानुपर्छ भन्छ। किन भन्दाखेरि महिनामा 3 महिना या 6 महिनामा खुवाउँदाखेरि चाहिँ उनीहरूले मेचको भेटी फाल्टै दिन्छ उनीहरूले, यो चाहिँ मेचको भेटी भनेर खुवाउँछ। त्यस्तो चिज हो यो, होइन? अनि त्यो मेच खुवाउने चाहिँ फेरि सर्टिफिकेट भएको पास्टरले खुवाउँछ, सबैले खुवाउँदैन। ऊ नै आउँछ पास्टरको मेच अनि उसले खुवाउँछ। त्यस कारण गर्दा याद गर्नुहोस्, कैयौँ मान्छेले यसको उद्देश्य बुझे। जस्तै एकजना मान्छे आएको थियो मलाई सहयोग माग्न, के भन्छ, हजुर दाखरस चलाउँदै हुनुहुन्छ? हामीले छ त। ए हाम्रो नेपालमा चाहिँ हामीलाई ठेक्का पारेको छ भने हामीले दाखरस बेच्ने भनेर, होइन? दाखरस चाहिँ उनीहरूले ठेक्का पाएको छ अरे दाखरस। संसारमा आज हाम्रो क्रिस्चियनहरूले विश्वासले बुझेन यसको महत्त्व, यसको।